नमस्कार, लोकसेवा संगम युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले यो भिडियोमा प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 अर्थात् कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट स्थानीय तहका लागि माग भएका विज्ञापनहरूको बारेमा तपाईहरूलाई बताउनेछौँ। सर्वप्रथम कर्णाली प्रदेश अर्थात् प्रदेश नम्बर 6। कर्णाली प्रदेशबाट लोकसेवा कार्यालय सुर्खेत अन्तर्गत छैटौँ तहको प्राविधिकतर्फ खुल्लातर्फ 61 जना छ, महिलातर्फ 1 जना रहेको छ। पाँचौँ तहको 94 जना खुल्लातर्फ रहेको छ, अप्राविधिकतर्फ महिला 28 जना, आदिवासी जनजाति 3 जना रहेको छ। त्यसैगरी खुल्लातर्फ चौथो तहको 45 जना रहेको छ, महिलातर्फ चाहिँ 24 जना रहेको छ, आदिवासी जनजाति 11 जना र मधेसी 2 जना रहेको छ। त्यसैगरी प्राविधिकतर्फ इन्जिनियर सिभिल 26 जना रहेको छ, शिक्षा अधिकृत 24 जना रहेको छ, खुल्लातर्फ दुवै। पाँचौँ तहको सब इन्जिनियर 40 जना खुल्ला, महिला 18 जना, आदिवासी जनजाति 1 जना रहेको छ, कम्प्युटर अपरेटर 13 जना, महिला विकास निरीक्षक 6 जना र प्राविधिक सहायक शिक्षाको 30 जना खुल्लातर्फ रहेको छ। त्यसै गरी असिस्टेन्ट सब इन्जिनियर चौथो तहको 55 जना खुल्ला, महिला 25 जना, आदिवासी जनजाति 20 जना रहेको छ, मधेसी 2 जना, खापासटी खुल्ला 4 जना रहेको छ, अमिन 7 जना, सहायक कम्प्युटर अपरेटर 6 जना खुल्ला नै रहेको छ, सहायक महिला विकास निरीक्षक 4 जना खुल्ला अन्तर्गत नै रहेको छ। त्यसै गरी लोकसेवा कार्यालय जुम्ला कर्णाली प्रदेश अन्तर्गत खुल्लातर्फ छैटौँ तहको प्रशासन अधिकृत 25 जना, महिला 1 जना रहेको छ। पाँचौँ तहको प्रशासन सहायक 44 जना रहेको छ, महिला 11 जना, आदिवासी जनजाति 2 जना रहेको छ। चौथो तहको प्रशासन सहायक 19 जना खुल्ला, 9 जना महिला, आदिवासी जनजाति 5 जना र मधेसी 1 जना रहेको छ। त्यसै गरेर प्राविधिकतर्फ इन्जिनियर 13 जना रहेको छ, 9 जना शिक्षा अधिकृत खुल्ला नै रहेको छ, सब इन्जिनियर 15 जना खुल्ला, महिला 11, कम्प्युटर अपरेटर 9 जना, महिला विकास निरीक्षक 2 जना गरी कर्णाली प्रदेशबाट यी दुईवटा लोकसेवा कार्यालय जुम्ला र सुर्खेतबाट खुलेको छ। त्यसै गरी पाँचौँ तहको नै शिक्षाको 12 जना रहेको छ जुम्लाबाटै। चौथो तहको असिस्टेन्ट सब इन्जिनियर 27 जना, महिला खुल्लातर्फ, महिलातर्फ 13 जना रहेको छ, आदिवासी जनजाति 10 जना रहेको छ। खापाचटे चौथो तहको 3 जना, अमिन 3 जना, सहायक महिला विकास निरीक्षक 3 जना खुल्लाबाट खुलेको छ। यो त भयो प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशको विज्ञापन। अब प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशको विज्ञापनतर्फ लागौँ, जसमा खुल्लातर्फ प्रशासन सेवाको 63 जना खुलेको छ। छैटौँ तहको महिलातर्फ 4 जना रहेको छ। पाँचौँ प्रशासन सहायक अन्तर्गत 102 जना रहेको छ। विस्तृतमा तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। महिलातर्फ 32, आदिवासी जनजाति 4 जना रहेको छ। चौथो तहको 55 जना खुल्ला र महिलामा 59 जना खुल्ला, महिलामा 28, आदिवासी जनजाति 10 रहेको छ, मधेसी 1 जना रहेको छ। त्यसै गरी प्राविधिक इन्जिनियर 28 जना रहेको छ खुल्लामा, शिक्षाको अधिकृत 28 जना खुल्लातर्फ नै छ। सब इन्जिनियर पाँचौँ तहको 35 जना खुल्ला, 17 जना महिला, कम्प्युटर अपरेटर 22 जना खुल्ला रहेको छ, महिला विकास निरीक्षक 3 जना खुल्ला, प्राविधिक सहायक 30 जना शिक्षाको खुल्ला रहेको छ। त्यसै गरी असिस्टेन्ट सब इन्जिनियर 57 जना रहेको छ खुल्लातर्फ, महिलातर्फ 31, आदिवासी जनजाति 15, मधेसी 1 रहेको छ। खापासटे चौथो तहको 8 जना, अमिन 7 जना खुल्ला, सहायक कम्प्युटर अपरेटर 5 जना र सहायक महिला विकास निरीक्षक 15 जना खुल्लातर्फ खुलिएको छ। त्यसै गरी प्रदेश नम्बर 7 कै लोकसेवा आयोग कार्यालय महेन्द्र अन्तर्गत छैटौँ तहको प्रशासन अधिकृत 70 जना खुल्ला, महिला 4 जना रहेको छ। पाँचौँ तहको प्रशासन सहायक 95 जना खुल्ला, महिला 27 जना, आदिवासी जनजाति 3 जना रहेको छ। चौथो तहको प्रशासन सहायक खुल्लातर्फ 39 जना, के अरे 47 जना, महिलातर्फ 23 जना र आदिवासी जनजाति 5 जना रहेको छ। प्राविधिकतर्फ इन्जिनियर 28 जना खुल्ला, आर्किटेक्ट इन्जिनियर 8 जना, शिक्षाको अधिकृत 18 जना रहेको छ। सब इन्जिनियर 42 जना छ, महिला खुल्लातर्फ, महिलातर्फ 16 जना, आदिवासी जनजातितर्फ 1 जना रहेको छ। सर्वेक्षक 7 जना खुल्लातर्फ, कम्प्युटर अपरेटर 25 जना खुल्लातर्फ, महिला विकास निरीक्षक 4 जना, प्राविधिक सहायक शिक्षाको 33 जना खुल्लातर्फ खुलेको छ। त्यसै गरी असिस्टेन्ट सब इन्जिनियर चौथो तहको 47 जना खुल्ला, 25 जना महिला, 13 जना आदिवासी जनजाति, मधेसी 1, दलित 1, खापासटी 9 जना, अमिन 3 जना, सहायक कम्प्युटर अपरेटर 3 जना र सहायक महिला विकास निरीक्षक 15 जना गरेर प्रदेश नम्बर 7बाट पनि यति विज्ञापन भएको छ। यी विज्ञापनहरूमा तपाईँले 2075 2076 असार 3 गतेसम्म सिङ्गल दस्तुरमा र असार 10 गतेसम्म डबल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ अनलाइन मार्फत। हवस् त साथीहरू, तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियो लिएर हामी पुनः आउनेछौँ। अहिले त्यतिन्जेलसम्मको लागि बिदा हुन्छौँ। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।